महानगरपालिका वाइज पनि बनाएको छौँ, उपमहानगरपालिका वाइज पनि बनाएको छौँ, त्यो भित्र पनि कसको के के हो त्यो बनाइएको छ, गाउँपालिका वाइज पनि बनाएको छ, नगरपालिका वाइज पनि बनाएको छ। मैले हेर्दा महानगरपालिकाहरूमा अलि बढी अनियमितता छ, उपमहानगरपालिका र नगरपालिकाको उस्तै उस्तै छ, गाउँपालिकाहरूको अलिक कम छ बरु। त्यो हिसाबले चाहिँ ट्रेन्ड चाहिँ त्यस्तो देखिएको छ। यो चाहिँ विश्लेषण गर्न सकिन्छ त्यसरी। त्यसैले हामीहरूले यसलाई संस्थागत र व्यक्तिगत के छ भनेर भन्यो भनेदेखि अनियमितताको जुन हामीहरूले उठाएका कुराहरू छौँ, अब असुल गर्ने भने त व्यक्तिगतै किटा नै भइगयो, पेस्की पनि किटा नै भइगयो। अनियमितता भनेर जुन हामीहरूले भनेका छौँ त्यो चाहिँ साँच्चै भन्यो भने सरकारी अड्डा खानाहरूकै नाममा दर्ज भएको विषय भयो। त्यो फलाना कार्यालयले यस्तो श्रेष्ठता पेस गरेन, फलाना कार्यालयले यो गरेन भन्ने खालकै मेकानिजममा छ यो। यसमा चाहिँ त्यो क्लियर गरेँ। चुनाव आएको वर्ष नआएको वर्षसँग खासै सरकार त्योसँग हुँदैन। हामी त श्रेष्ठतासँग, ऐन नियम कानुन निधि प्रक्रियासँग हुन्छौँ हामी, होइन। एउटा चाहिँ हो, एउटा चाहिँ नि चुनावलाई लक्षित गरेर अडिट टाइममा सकिदिया चाहिँ हो। अस्ति स्थानीय तहको चुनाव चाहिँ वैशाखको चाहिँ मसान्तमा हुने भइसकेपछि हाम्रो सारा मेकानिजम लगाएर चैत्रको मसान्तसम्ममा पालिकाहरूको चाहिँ सबै अडिट सकाउने भनेर हामीले गरेको हो। त्यो चाहिँ किन भन्दाखेरि कमसेकम 4 वर्षको हो, यो पाँचौँ वर्ष हो अब गर्ने, 4 वर्षसम्म चाहिँ स्थानीय तहका पदाधिकारीहरूले आफूले गरेको जिम्मेवारीको कस्तो नक्सा रहेछ त उहाँहरूले पनि थाहा पाओस्, जनताले पनि थाहा पाओस् भनेर गरे हो त्यो।